बोल्नुभयो, जे अपेक्षा मानिसहरूले गरिरहेका थिए त्यसको ठिक विपरीत गरेर उहाँले जसरी बोल्नुभयो र निष्कर्ष निकाल्नुभयो, त्यो हामीले चाहिँ के भने यहाँ प्रष्ट रूपमा देख्यौँ त्यो। तर त्यो यो आन्दोलन कम्युनिस्ट आन्दोलनको पतन हुँदैन, यो तपाईँ नयाँ सिराबाट फेरि अगाडि बढ्छ। किन जसरी पुष्पहालले बराइलीको कम्युनिस्ट आन्दोलनलाई 2025 सालमा होइन फेरि नयाँ नयाँ सिराबाट उनले अगाडि बढाए, अहिले पनि पुष्पहालकै लाइनमा नेपाल कम्युनिस्ट आन्दोलन हिँडिराखेको छ। त्यस अर्थमा कम्युनिस्ट आन्दोलन त सिद्धिँदैन, तर प्रचण्डको युगको चाहिँ अन्त भयो। यो त मैले प्रतीकात्मक रूपमा मात्रै भने धेरै देशभरिबाट साथीहरूले होइन कतिपयलाई त भ्रम छ, किन गरे होला हरिबोल गजुरेलले होइन आफू टिकट नपाएर महेश्वर दाहाललाई अगाडि सारेर के गर्यो भन्ने खालको मान्छेहरूको एउटा आशंका पनि छ। अब अर्को चिन्ता के छ भने यो क्षेत्र जुन छ जहिले पनि माओवादी धाराले जितेको क्षेत्र हो होइन, यसपालि कतै चाहिँ फेरि चाहिँ दुईवटा उम्मेदवार भएपछि गुम्ने हो कि जिल्लाको एउटा उम्मेदवार केन्द्रको एउटा उम्मेदवार भएर विवादित भएर घुम्ने हो कि भन्ने चिन्ताका कारणले पनि धेरै चिजहरू चाहिँ प्रश्न छन्। तर मैले देशभरिको जो अलिकति सचेत नेता कार्यकर्ताहरू यो कुरो बुझेका छन् कि यो हामीले उठाएको कदममा देशभरिबाट मानिसहरूले हामी आउनु पर्ने, हामी पनि आउँछौँ। र कतिपयलाई हामीले भनेका छौँ कि भने तपाईँहरूलाई बोलाउने त्यतिखेर बोलाउँछु जब माहौल बन्छ। अहिले यहाँ माहौल नबनिकन आएपछि तपाईँहरू सबै आएपछि त जित्नु पऱ्यो होइन, त्यो माहौल नबन्दासम्म तपाईँहरूलाई हामी बोलाउँदैनौँ। र माहौल बन्ने भयो, महेश्वर जित्नेतिर गयो, अब ग्राफ बढ्यो त्यता गयो भनेपछि देखिनुलाई देशभरिबाट यहाँ साथीहरू हर प्रकारको सहयोग गर्न आउने उनीहरूले वचनबद्ध भइसकेका छन् होइन। तर हामीले नै उनीहरूलाई अहिले रोकिरहेका छौँ। कतिपय त्यहाँ अन्य पार्टीका साथीहरू पनि हामी पनि सहयोग गर्छौँ भनेर भनिरहेका छन्, तर हामीले अहिले नआउनुहोस् किन तपाईँहरू आइसके त जितेन भने फेरि ल यत्रो शक्ति आयो जितेन भन्ने हुन्छ। त्यसो गर्दा त्योतिर पनि मलाई लाग्छ के भने एउटा माहौल मलाई लाग्छ अब 8-10 गतेसम्म भन्दा एउटा माहौल बन्ने सम्भावना देखेको छु। अब अरू कस्तो देखिन्छ मैले भने कङ्ग्रेस, एमाले, माओवादी पुराना पार्टीहरू भयो भन्ने मान्छेहरू छ, पुराना पार्टीप्रति आकर्षण छैन। र अब नयाँ नयाँ खोजेको सन्दर्भमा अब महेश्वर दाहाल चाहिँ एउटा स्वच्छ छवि भएको, ईश्वरी दाहाल हसारे काकाको छोरा पनि एउटा ऐतिहासिक पृष्ठभूमि पनि भएको र पत्रकारको रूपमा चाहिँ जनयुद्धकालीन जनादेशको सम्पादक, प्रेस सेन्टरको संस्थापक अध्यक्ष होइन, र अर्कोचोटि पनि अध्यक्ष भएर एउटा विभिन्न जिल्लाको इन्चार्जसिपमा नि भूमिका खेलेर आएको एउटा व्यक्ति भावनाले मान्छेले अलिकति राम्रो मान्छे, अहिले जेनजी आन्दोलनले भन्छ राम्रो स्वच्छ छवि भएको मान्छे नै खोजिरहेको छ। मेरो भनाइ त के थियो भने मैले पार्टीमा लिखित रूपमा पेस गरेको थियो भने अहिलेको यो निर्वाचनमा कुनै पनि सांसद, प्रधानमन्त्री, मन्त्री भएका नउठौँ, नयाँ फिगरहरूलाई अगाडि सारौँ, किन जेनजी आन्दोलनले चाहिँ नयाँ अगाडि आओ होइन, पुराना तिमीहरूले चाहिँ भूमिका पुरा गर्न सकेनौ भन्ने आवाज उनीहरूको हो, त्यसलाई सम्मान गरौँ भनेको थियो।